जय नेपाल, शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्यदृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 547औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। सशस्त्र प्रहरी बल नेपाल नम्बर 21 गण दक्षिणकाली ललितपुर परिसरमा नवनिर्मित पिकलबल कोर्टको सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले यही भाद्र 14 गते उद्घाटन गर्नुभएको छ। उद्घाटन समारोहमा अवकाश प्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक बहालवाला तथा अवकाश प्राप्त सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, पिकलबल एसोसिएसन नेपालका अध्यक्ष र प्रमुख प्रशिक्षक साथै सशस्त्र प्रहरी राष्ट्रसेवकहरूको उपस्थिति रहेको थियो। मानव स्रोत विभाग अन्तर्गतका विभिन्न निर्देशनालयहरू, नेपाल एपीएफ अस्पताल, राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान, नेपाल एपीएफ स्कुल, महाशाखाहरू, कल्याणकारी सेवा केन्द्र र खेलकुद तथा शारीरिक सुगठन शिक्षालयबीच आर्थिक वर्ष 2082-83 को कार्य सम्पादन करार सम्झौता भएको छ। यही भाद्र 15 गते प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहाल र सम्बन्धित इकाइका प्रमुखहरू एवं निमित्त प्रमुखबीच वार्षिक कार्य सम्पादन करार सम्झौता एकापसमा हस्तान्तरण भएको थियो। यसैगरी इटालीमा सञ्चालित विभिन्न तालिमहरूमा सहभागी हुन मनोनित सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई पनि प्रस्थान अघि यही भाद्र 23 गते विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक दाहालले तालिम सफलताको शुभकामनासहित हार्दिक विदाई गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 गण इलाम मातहत बोर्डर आउटपोस्ट माने भन्ज्याङ र बोर्डर आउटपोस्ट 26मा नवनिर्मित कार्यालय भवनहरूको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालले हालै उद्घाटन गर्नुभएको छ। यही भाद्र 22 गते आयोजित भवन उद्घाटन समारोहमा अतिरिक्त महानिरीक्षक दाहालले जग्गा प्राप्ति एवं भवन निर्माण कार्यमा सहयोग पुर्याउनुहुने विभिन्न महानुभावहरूलाई कदरपत्रद्वारा सम्मान गर्नुका साथै इकाइ परिसरमा वृक्षारोपण समेत गर्नुभएको थियो। यसैगरी कोशी गाउँपालिका 5 स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट श्रीपुर सुनसरीमा नवनिर्मित कार्यालय तथा ब्यारेक भवनको पनि सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार नेउपानेले उद्घाटन गर्नुभएको थियो।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेका साधारण समूह अन्तर्गत साधारण उपसमूहतर्फका सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचर पदमा नयाँ भर्ना खुल्यो।
पद तथा माग संख्या।
सशस्त्र प्रहरी जवान 786 जना र सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेडतर्फ 60 जना।
शैक्षिक योग्यता।
साधारण समूह साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी जवान पदका लागि कम्तीमा 8 कक्षा उत्तीर्ण भएको हुनुपर्नेछ।
साधारण समूह साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी परिचर पदका लागि साधारण लेखपढ गर्न जानेको हुनुपर्नेछ।
उमेर हद।
सशस्त्र प्रहरी जवान पदका लागि विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनुपर्नेछ।
सशस्त्र प्रहरी परिचर पदका लागि विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ।
राजस्व दस्तुर।
सशस्त्र प्रहरी जवान पदका लागि दरखास्त फारम बुझाउँदा रु 300 बुझाउनु पर्नेछ र समावेशी समूहतर्फ समेतको दरखास्त फारम बुझाउँदा थप समूहको लागि प्रति समूह परीक्षा दस्तुरको 20% रु 60 थप दस्तुर बुझाउनु पर्नेछ।
सशस्त्र प्रहरी परिचर पदका लागि दरखास्त फारम बुझाउँदा रु 200 बुझाउनु पर्नेछ र समावेशी समूहतर्फ समेतको दरखास्त फारम बुझाउँदा थप समूहका लागि प्रति समूह परीक्षा दस्तुरको 20% रु 40 थप दस्तुर बुझाउनु पर्नेछ।
दरखास्त फारम बुझाउने मिति।
2082 साल भाद्र 6 गतेदेखि 2082 साल असोज 5 गतेसम्म।
अनलाइन मार्फत दरखास्त फारम भरेका उम्मेद्वारहरूले असोज 7 गते कार्यालय समयभित्र आफूले रोजेको कार्यालयमा स्वयं उपस्थित भई सकलै दरखास्त फारम बुझाउनु पर्नेछ।
सम्पर्क मिति।
सशस्त्र प्रहरी जवान पदका लागि 2082 साल असोज 22 गते परीक्षा सञ्चालन हुने सम्बन्धित कार्यालयहरूमा।
सशस्त्र प्रहरी परिचर पदका लागि 2082 साल असोज 22 गते 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय, हल्चोक, काठमाडौँ।
दरखास्त फारम सशस्त्र प्रहरी बल नेपालको अफिसियल वेबसाइट www.apf.gov.np मा राखिएको छ।
सशस्त्र प्रहरी जवान पदका लागि दरखास्त फारम बुझाउने स्थान आफूलाई पाएक पर्ने सशस्त्र प्रहरी बल नेपालको जिल्ला स्थित इकाइमा सम्पर्क गर्न सक्नुहुनेछ।
सशस्त्र प्रहरी परिचर पदका लागि दरखास्त फारम बुझाउने स्थान सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय भर्ना तथा छनौट शाखा, हलचोक, काठमाडौँमा उपस्थित हुनुपर्नेछ।
अनलाइन आवेदन, दरखास्त फारम, सम्बन्धित पदहरूको पाठ्यक्रम, परीक्षा सञ्चालन हुने मिति, समय, नतिजा लगायत भर्ना सम्बन्धी विस्तृत जानकारी सशस्त्र प्रहरी बल नेपालको official website www.apf.gov.np, toll free number 1114 र आधिकारिक Facebook page Armed Police Force नेपालबाट लिन सक्नुहुनेछ।
सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय, मानव स्रोत विभाग, मानव स्रोत निर्देशनालय, भर्ना तथा छनौट शाखा, हलचोक, काठमाडौँ।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालय काठमाडौँमा सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक सुरेश कुमार श्रेष्ठको प्रमुख आतिथ्यमा यही भाद्र 6 गते बाहिनी स्तरीय सुरक्षा सम्मेलन सम्पन्न भएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गुल्म काठमाडौँको 22औं स्थापना दिवस र मद्दती तथा सेवा गुल्म काठमाडौँको 5औं स्थापना दिवस पनि बाहिनीपति नायब महानिरीक्षक श्रेष्ठको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। यही भाद्र 11 गते सम्बन्धित इकाइहरूमा आयोजित छुट्टा छुट्टै कार्यक्रमहरूमा उत्कृष्ट कार्य गर्ने राष्ट्रसेवकहरूलाई पुरस्कृत गर्नुहुँदै नायब महानिरीक्षक श्रेष्ठले शुभकामना तथा निर्देशन दिनुभएको थियो। स्थापना दिवसको अवसर पारी गुल्महरूले विविध कार्यक्रमहरूको आयोजना समेत गरेका थिए। सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालयले यही भाद्र 15 गते बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेलको प्रमुख आतिथ्यमा काभ्रे स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गणमा बाहिनी स्तरीय त्रैमासिक सुरक्षा सम्मेलन 2082 आयोजना गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्की र नम्बर 23 गण मनोकामना तनहुँमा नवनिर्मित भवनहरूको बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक दिपेन्द्र शाहले हालै उद्घाटन गर्नुभएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल मद्दती तथा सेवा गुल्म कास्कीको 5औं स्थापना दिवस पनि बाहिनीपति नायब महानिरीक्षक शाहको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। सो अवसरमा नायब महानिरीक्षक शाहले उत्कृष्ट राष्ट्रसेवकहरूलाई पुरस्कृत गर्नुहुँदै सकल दर्जालाई शुभकामना एवं निर्देशन दिनुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीमा यही भाद्र 19 गते प्रथम बाहिनी स्तरीय त्रैमासिक सुरक्षा सम्मेलन आयोजना भएको छ। बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कृष्ण ढकालको प्रमुख आतिथ्यमा आयोजित उक्त सम्मेलनमा प्रस्तुतिकरण तथा विविध विषयमा छलफल समेत भएको थियो। सोही अवसरमा बाहिनीपति नायब महानिरीक्षक ढकाल र मातहतका गण तथा गुल्मका प्रमुखहरूबीच आर्थिक वर्ष 2082-83 को कार्य सम्पादन करार सम्झौता समेत सम्पन्न भएको बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनीले निमित्त बाहिनीपति सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक विनोदराज श्रेष्ठको प्रमुख आतिथ्यमा यही भाद्र 15 गते बाहिनी स्तरीय प्रथम त्रैमासिक सुरक्षा सम्मेलन आयोजना गरेको थियो। यसैगरी उक्त बाहिनीमा सञ्चालित हुल तथा दङ्गा व्यवस्थापन अनुशिक्षण तालिमको पनि निमित्त बाहिनीपति वरिष्ठ उपरीक्षक श्रेष्ठले उद्घाटन गर्नुभएको थियो।
यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 44 गुल्म हुम्लाले पनि यही भाद्र 23 गते निमित्त बाहिनीपति वरिष्ठ उपरीक्षक श्रेष्ठको प्रमुख आतिथ्यमा विविध कार्यक्रमहरूको आयोजना गर्दै आफ्नो सातौं स्थापना दिवस भव्यताका साथ मनाएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 45 गुल्म मुगुले आफ्नो सातौं स्थापना दिवस विविध कार्यक्रमहरूको आयोजना गर्दै भव्यताका साथ मनाएको छ। स्थापना दिवसको अवसरमा गुल्मले विभिन्न आन्तरिक प्रतियोगिताहरू सञ्चालन गरेको थियो। यसैगरी गुल्मले नजिकै रहेका मठ मन्दिरहरू तथा अस्पतालको सरसफाई, वृक्षारोपण लगायतका आफ्नो जिम्मेवारी क्षेत्रभित्रका स्थानीय नागरिकहरूलाई लागु औषध दुर्व्यसनी विरुद्ध सचेतनामूलक प्रशिक्षण समेत दिलाएको थियो। यसैगरी मुगु जिल्ला कार्मारोङ गाउँपालिका वडा नम्बर 2 मा पर्ने नाक्चे लाग्ना सीमा इलाकामा गत श्रावण 21 गतेदेखि यही भाद्र 12 गतेसम्म सञ्चालन भएको दुई देशीय व्यापार मेलामा नम्बर 45 गुल्म मुगुबाट परिचालित टोलीले मेला अवधिभर भरपर्दो सुरक्षा व्यवस्था मिलाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 29 गुल्म गोर्खाबाट खटिएको टोलीले पनि यही भाद्र 17 गते जिल्लाको सिरानचोक गाउँपालिका 6 नयाँ सागु स्थित संसारी माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई लागु औषध दुर्व्यसनी विरुद्ध सचेतनामूलक प्रशिक्षण दिलाएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्कीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 23 गण मनोकामना तनहुँबाट खटिएको टोलीले यही भाद्र 22 गते भानु नगरपालिका स्थित होमराज लोहनी शारदा शिक्षा सदन उच्च माध्यमिक विद्यालयका शिक्षक तथा विद्यार्थीहरूलाई सडक दुर्घटना सम्बन्धी जनचेतनामूलक प्रशिक्षण दिलाएको छ। सशस्त्र प्रहरी बल नेपाल दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरीबाट खटिएको टोलीले यही भाद्र 15 गते कञ्चनरूप नगरपालिका वडा नम्बर 2 स्थित श्री श्री 108 मा दुर्गा काली मन्दिर परिसरमा सरसफाई गरेको शिक्षालयले जनाएको छ। मित्रराष्ट्र भारतको बिहार राज्य स्थित पश्चिम चम्पारण वाल्मीकि नगरमा रहेको number 21st battalion SSB B company Gandak ब्यारेजमा यही भाद्र 13 गते आयोजना भएको commandant level counter parts coordination मिटिङमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 31 गुल्म पूर्वी नवलपरासी तथा मातहतका इकाइबाट सशस्त्र प्रहरी अधिकृतहरू सहभागी भई आआफ्नो जिम्मेवारी इलाकाको सीमा क्षेत्रमा हुन सक्ने आपराधिक गतिविधिहरूको नियन्त्रण एवं सीमा क्षेत्रमा सुरक्षित आवतजावत लगायतका विविध विषयमा छलफल भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्कीले जनाएको छ।
सावधान! के तपाईले सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन आवेदन दिनुभएको छ?
ढुक्क हुनुहोस्।
सशस्त्र प्रहरी बल नेपालमा भर्ना हुन तपाईको योग्यता र मेहनत चाहिन्छ।
एउटा कुरा सदैव ख्याल राख्नुहोस्।
सेवा प्रवेश गराइदिने प्रलोभनमा पारी कसैले तपाईलाई ठगी गर्न सक्छ। सशस्त्र प्रहरी बल नेपालमा सेवा प्रवेश गर्न न त कसैको सिफारिस चाहिन्छ, न त तोकिएको राजस्व दस्तुर बाहेक अन्य रकम नै तिर्नुपर्छ।
त्यसैले होसियार रहनुहोस्।
यदि कसैले यति रकम दिए भर्ना गराइदिन्छु भनी गलत आश्वासन दिन्छ र दिएको छ भने तुरुन्त सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114 वा सशस्त्र प्रहरी प्रवक्ताको सम्पर्क नम्बर 9851272007 मा फोन गरी वा नजिकको सशस्त्र प्रहरी बल इकाइमा खबर गर्नुहोस्। तपाईलाई ठग्न खोज्ने व्यक्ति कानुनी कारबाहीको भागीदार बन्नेछ। ढुक्क हुनुहोस्। सुरक्षाका कारण तपाईको नाम गोप्य राखिनेछ।
सर्वसाधारणका हितमा सशस्त्र प्रहरी बल नेपालद्वारा जारी।
दर्शकवृन्द, कार्यक्रममा अब विपद व्यवस्थापन सम्बन्धी गतिविधिहरू।
यही भाद्र 17 गते कास्की जिल्ला पोखरा महानगरपालिका 6 गौरीघाट स्थित फेवातालमा काठको मुढामा अड्किएका एक व्यक्तिलाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीबाट खटिएको गोताखोर सहितको टोलीले स्थानीय प्रहरीसँगको समन्वयमा सकुशल उद्धार गरेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्कीले जनाएको छ। यही भाद्र 15 गते काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका 11 अनामनगर स्थित भाटबहिनी अगाडि धोबी खोलामा खसेका एकजनालाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 गण विपद उद्धार काठमाडौँबाट खटिएको विपद उद्धार टोलीले डुबिरहेको अचेत अवस्थामा उद्धार गरी स्थानीय प्रहरीसँगको समन्वयमा वीर अस्पताल पठाएकोमा चिकित्सकले मृत घोषणा गरेको गणले जनाएको छ।
के तपाई पनि यस्ता प्राकृतिक तथा गैर प्राकृतिक विपत्तिहरूसँग जुधिरहनु भएको छ वा अन्य कोही यस्ता विपत्तिबाट गुज्रिरहेको देख्नु भएको छ?
यदि छ भने यहाँहरूलाई सहज होस् भनी सशस्त्र प्रहरी बल नेपालले आफ्नो अफिसियल मोबाइल एपमा विपदका अवस्थाबारे समन्वय गर्न कम्युनिटी अलर्ट सिस्टम सञ्चालनमा ल्याएको छ।
यो एप प्रयोग गर्न एकदमै सरल र सहज छ। सर्वसाधारण नागरिकको सुविधाका लागि हामीले सञ्चालनमा ल्याएको यस प्रविधिलाई कसरी प्रयोग गर्ने र कसरी उद्धारकर्मी घटनास्थलसम्म आइपुग्छन् भन्ने बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेका छौँ।
एन्ड्रोइड वा आइओएस प्ले स्टोरमा गई एपिएफ नेपाल एप डाउनलोड गरी इन्स्टल गर्नुहोस्।
इन्स्टल गरिसकेपछि एपलाई ओपन गर्नुहोस्।
एपिएफ पर्सनल र जेनरल पब्लिकको अप्सन देखिन्छ।
जेनरल पब्लिकमा क्लिक गर्नुहोस्। तलपट्टि रहेको निड एन्ड एकाउन्ट रजिस्टरमा क्लिक गर्नुहोस्। देखिने पेजमा आफ्नो पुरा नाम, सम्पर्क नम्बर, इमेल ठेगाना र कम्तीमा 6 अङ्कको पासवर्ड राख्नुपर्ने हुन्छ।
दर्ता प्रक्रिया पुरा भइसके पश्चात तपाईको मोबाइलको रजिस्टर्ड मेलमा 4 अङ्कको वान टाइम पासवर्ड अर्थात् ओटिपी कोड आउँछ।
एप्लिकेसनमा गई उक्त ओटिपी कोडलाई राखेर भेरिफाई गरे पश्चात तपाईको दर्ता प्रक्रिया आधिकारिक रूपमा पुरा हुन्छ।
अब एप्लिकेसन खोले पश्चात तपाईको नाममा होम पेज देखिन्छ।
कुनै पनि बेला कुनै पनि किसिमको विपद आइहाले वा आफू अथवा कोही पनि व्यक्ति विपदको चपेटामा परेको छ भने यथाशक्य चाँडो उद्धारका लागि अब तपाईले मेनुमा रहेको कम्युनिटी अलर्ट सिस्टम अर्थात् CAS अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ।
CAS पेजभित्र तपाईले विभिन्न किसिमका विपदलाई छनौट गर्न सक्नुहुनेछ। इमर्जेन्सी परेको अवस्थामा यहाँहरूले CAS पेजभित्र देखिने सम्बन्धित विपदको SOS बटनलाई 6 सेकेन्डसम्म दबाउनु पर्नेछ। परिस्थिति अनुकूल भएमा तपाईहरूले विपदजन्य घटनाबारे थप जानकारी गराउनका लागि अदर सर्भिस अप्सनमा गई विपद सम्बन्धी संक्षिप्त विवरण उल्लेख गरी अडियो तथा फोटो पनि अपलोड गर्न सक्नुहुनेछ। यसबाट हाम्रो इकाइमा साइरन बज्दछ र उद्धारका लागि जनशक्ति तत्कालै परिचालन गराउन सकिन्छ। उदाहरणका लागि तपाई रहनुभएको स्थान वरपर आगलागीका घटना घटेमा जानकारी गराउनका लागि इमर्जेन्सी सर्भिसमा रहेको फायर SOS बटनमा 6 सेकेन्डसम्म क्लिक गर्नुभएमा तपाई रहनुभएको प्रदेश स्थित बाहिनी मुख्यालयमा आपतकालीन साइरन बज्नेछ। साथै गुगल म्यापमा तपाई रहनुभएको स्थान प्रष्ट देखिन्छ। साइरनको सङ्केत पश्चात हाम्रो इकाइबाट तपाईलाई तत्कालै सम्पर्क गरिन्छ र घटनाबारे थप जानकारी लिएर 5 मिनेटभित्रमा नजिकको सशस्त्र प्रहरी इकाइबाट आवश्यक पर्ने उद्धार उपकरणहरूसहित विपद उद्धारकहरू पठाइन्छ र उद्धारकर्मीहरू घटनास्थल पुगी उद्धारका कार्यहरू तत्कालै सुरु गर्न सक्नेछन्।
यो एप प्रयोग गर्न धेरै नै सहज छ। एपको प्रयोगले देशको कुनै पनि भागमा आइपर्न सक्ने विपत्तिहरूमा उद्धार सहायता प्राप्त गर्न सहज हुन्छ।
नागरिक सहायताका लागि सशस्त्र प्रहरी बल नेपालद्वारा जारी।
दर्शकवृन्द, अब पालो बरामद सम्बन्धी गतिविधिहरूको।
सुनसरी जिल्ला देवानगञ्ज गाउँपालिका 3 पाँचौं सिमर स्थित सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्मा कप्तानगञ्जबाट खटिएको टोलीले यही भाद्र 10 गते भारतबाट नेपालतर्फ आउँदै गरेका दुईजनालाई 1.12 ग्राम ब्राउन सुगर जस्तो देखिने खैरो पदार्थसहित नियन्त्रणमा लिएको छ।
यही भाद्र 22 गते पनि कोशी गाउँपालिका 8 स्थित तीनकुने सीमा इलाकामा प्रस्तावित सीमा सुरक्षा गुल्मा हरिपुरबाट खटिएको टोलीले एक स्कुटरमा लुकाई छिपाई नेपाल ल्याउँदै गरेको अवस्थामा प्रतिबन्धित लागु औषधसहित एकजनालाई नियन्त्रणमा लिएको छ।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेका साधारण समूह अन्तर्गत साधारण उपसमूहतर्फका सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचर पदमा नयाँ भर्ना खुल्यो।
पद तथा माग सङ्ख्या,
सशस्त्र प्रहरी जवान 786 जना र सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेडतर्फ 60 जना।
शैक्षिक योग्यता।
साधारण समूह साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी जवान पदका लागि कम्तीमा 8 कक्षा उत्तीर्ण भएको हुनुपर्नेछ।
साधारण समूह साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी परिचर पदका लागि साधारण लेखपढ गर्न जानेको हुनुपर्नेछ।
उमेर हद।
सशस्त्र प्रहरी जवान पदका लागि विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनुपर्नेछ।
सशस्त्र प्रहरी परिचर पदका लागि विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ।
राजस्व दस्तुर।
सशस्त्र प्रहरी जवान पदका लागि दरखास्त फारम बुझाउँदा रु 300 बुझाउनु पर्नेछ र समावेशी समूहतर्फ समेतको दरखास्त फारम बुझाउँदा थप समूहको लागि प्रति समूह परीक्षा दस्तुरको 20% रु 60 थप दस्तुर बुझाउनु पर्नेछ।
सशस्त्र प्रहरी परिचर पदका लागि दरखास्त फारम बुझाउँदा रु 200 बुझाउनु पर्नेछ र समावेशी समूहतर्फ समेतको दरखास्त फारम बुझाउँदा थप समूहका लागि प्रति समूह परीक्षा दस्तुरको 20% रु 40 थप दस्तुर बुझाउनु पर्नेछ।
दरखास्त फारम बुझाउने मिति।
2082 साल भाद्र 6 गतेदेखि 2082 साल असोज 5 गतेसम्म।
अनलाइन मार्फत दरखास्त फारम भरेका उम्मेद्वारहरूले असोज 7 गते कार्यालय समयभित्र आफूले रोजेको कार्यालयमा स्वयं उपस्थित भई सकलै दरखास्त फारम बुझाउनु पर्नेछ।
सम्पर्क मिति।
सशस्त्र प्रहरी जवान पदका लागि 2082 साल असोज 22 गते परीक्षा सञ्चालन हुने सम्बन्धित कार्यालयहरूमा।
सशस्त्र प्रहरी परिचर पदका लागि 2082 साल असोज 22 गते 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय, हलचोक, काठमाडौँ।
दरखास्त फारम सशस्त्र प्रहरी बल नेपालको अफिसियल वेबसाइट www.apf.gov.np मा राखिएको छ।
सशस्त्र प्रहरी जवान पदका लागि दरखास्त फारम बुझाउने स्थान आफूलाई पाएक पर्ने सशस्त्र प्रहरी बल नेपालको जिल्लास्थित इकाइमा सम्पर्क गर्न सक्नुहुनेछ।
सशस्त्र प्रहरी परिचर पदका लागि दरखास्त फारम बुझाउने स्थान सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय भर्ना तथा छनौट शाखा हलचोक काठमाडौँमा उपस्थित हुनुपर्नेछ।
अनलाइन आवेदन, दरखास्त फारम, सम्बन्धित पदहरूको पाठ्यक्रम, परीक्षा सञ्चालन हुने मिति, समय, नतिजा लगायत भर्ना सम्बन्धी विस्तृत जानकारी सशस्त्र प्रहरी बल नेपालको official website www.apf.gov.np, toll free number 1114 र आधिकारिक Facebook page Armed Police Force नेपालबाट लिन सक्नुहुनेछ।
सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभाग मानव स्रोत निर्देशनालय भर्ना तथा छनौट शाखा हलचोक काठमाडौँ।
दर्शकवृन्द, अब खेलकुद सम्बन्धी गतिविधि।
फुटबल खेलको विकास तथा खेल प्रशिक्षकहरूको स्तर वृद्धिका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाको सहकार्यमा नेपाल एपिएफ फुटबल क्लबले आयोजना गरेको AFC ANFA C diploma coaching course 2025 को हालै उद्घाटन भएको छ। नेपाल एपिएफ क्लबका अध्यक्ष समेत रहनुभएका खेलकुद तथा शारीरिक सुगठन शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक कमल प्रसाद तिउसेनाको प्रमुख आतिथ्यमा यही भाद्र 22 गते प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा एन्फा महासचिव किरण राईको समेत उपस्थिति रहेको थियो।
हवस् त दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। आगामी संस्करणसम्मका लागि बिदा चाहन्छौँ। जय नेपाल।
सशस्त्र प्रहरी हामी छातीभरि देश हाम्रो हिमाल पहाड।